आज हामीले फेरि फोरेक्समा यो हप्ता के के गर्यौँ त भन्ने भिडियो सहित मैले यहाँ लाइभ डेटा पनि देखाइदिन्छु हजुरलाई। आजसम्मको हाम्रो के भयो, किनभने हामीले यो अक्टोबरको तपाईँको 10 अथवा बिचको महिनातिरबाट सुरु गरेको हौँ र आज हामी डिसेम्बर फर्स्टमा छौँ है। एकदम रियलिस्टिक भएर मेरो स्ट्राटेजी सिम्पल छ, एकदम मेकानिकल छ, जस्तो यो 5 वर्षको कक्षाले पनि, 5 वर्ष कक्षाको बच्चाले पनि मजाले युज गर्न सकिने खालको होइन। यो हरियो भनेको 4Hमा अप क्रस भयो, तपाईँको यहाँबाट के भयो, अब यो major low to major high हेऱ्यो अनि यो 0.62मा आउँछ अनि के गर्यो लियो, जस्तै major low to major high 0.62 आयो भनेपछि यो एउटा हाम्रो के भयो, टेक प्रफिट भयो। जस्तै जिपिएसटीमा एउटा मात्रै लियो यो हप्ता है, जसमा चाहिँ हाम्रो के भयो, टिपी भयो 1:3 को। अब युरो युएसडीमा के भयो हेरौँ। युरो युएसडीमा तपाईँको एउटा यो लस भयो हाम्रो, हेर्नुहोस् है। जस्तै किन भन्दा यहाँ हामी डाउन क्रस थियौँ, यो हाम्रो के अरे 4Hमा डाउन क्रस थियो अनि हामीले यहाँ यो हाई टु यो लो तान्दाखेरि 0.62मा यहाँ इन्ट्री गऱ्यौँ, तर पछि के गर्यो मार्केटले लस गरेर अनि बायस चेन्ज गरेर अपमा गयो एउटा यहाँ। अनि अर्को चाहिँ यहाँ के गर्यौँ हामीले पार्सियल प्रफिट लियौँ। किन यो फुल प्रफिट लिएनौँ भन्दा यो के थियो हाम्रो शुक्रबारको थियो, मैले शुक्रबार खासै फोर्स गर्दिनँ। अब जस्तै यो लो टु यो हाई होइन, यो हेर्दाखेरि 0.62 भन्दा मुनि आयो मार्केट, अनि लिइसकेपछि के भयो हाम्रो एकदम मेकानिकल है, हाम्रो के भयो जस्ट मेजर हाई र मेजर लो मात्रै हेर्ने हो, केही पनि होइन होइन। यो डाउन क्रस पछिको लो अप क्रस पछिको हाई हेर्ने अनि अप्टिमल ट्रेड इन्ट्रीमा इन्ट्री लिने। कहिले कहिले मैले एसएमटी पनि लिन्छु, होइन भने अप्टिमल ट्रेड इन्ट्रीमा इन्ट्री लिने। एउटा पार्सल प्रफिट भयो, एउटा लस भयो, अर्को जिपिएसटीमा फुल प्रफिट भयो। त्यो आधारमा हामीले यो हप्ता पनि के छ प्रफिटेबलमै क्लोज गर्न सफल भयौँ। अब रियलिस्टिक तरिकाले हेरौँ है, जस्तै तपाईँको मेरो लगभग यो म डेटा देखाइदिन्छु यहाँ अहिले, यहाँ हेरौँ है त। तपाईँको जस्तै यो हजुरलाई मैले यो एकाउन्टको लागि होइन तपाईँलाई देखाउनको लागि मैले यो एकाउन्ट सुरु गरेको थिएँ र यो यहाँ के छ हाम्रो यो ग्राफ हेर्नुहोस् है, ग्राफ हाम्रो कसरी गइरहेको छ। रियलिस्टिक भनेको यो हो, तपाईँलाई कसैले त सिधै माथि उडेको ग्राफ चाहिँ देखिँदैन। अहिलेसम्म के छ गेन हाम्रो लगभग 15.61% छ अक्टोबरदेखिको अहिले यो डिसेम्बर फर्स्टमा, अक्टोबर 10देखिको डिसेम्बर फर्स्टमा आइसक्दाखेरि है, एकदम रियलिस्टिक भएर हेर्नु पऱ्यो। जस्तै हाम्रो के छ अब यो वर्षको देखाउने भयो, अब यो मन्थ भनेको डिसेम्बर बल्ल सुरु हुँदैछ, विक पनि बल्ल सुरु हुँदैछ है। यसमा अब अहिले हाम्रो खास त्यस्तो केही पनि छैन होइन। भनिसकेपछि के छ, यो अक्टोबरमा हाम्रो कति छ 9.87 छ, नोभेम्बरमा कति छ हाम्रो 5.23% छ है। भनिसकेपछि यो हो रियलिस्टिक, यसरी हेर्नु पऱ्यो मार्केटलाई। तपाईँलाई कसैले त्यो ओभरनाइट होइन करोडौँमा अरबौँमा कमाएको देखाउँछ, त्यो सत्य होइन कि। मेरोभन्दा फास्ट ग्रोथ चाहिँ हुन्छ मान्छेको, नहुने होइन, त्यस्ता मान्छे मैले धेरै देखेको छु है। यो एक महिनामा यो के अरे यो तपाईँको लगभग 1.5 महिनामा 15% भनेको कसैलाई धेरै थोरै हुनसक्छ, तर मेरो लागि त मोर देन इनफ हो लिटरल्ली। तपाईँको ब्याङ्कमा कति छ ब्याज थाहा छ वर्षको कति छ होइन? 1.5 महिनामा यति कमाउनु भनेको के हो? यो भनेको तपाईँको 1 करोडको लगानीमा 15 लाख रुपियाँ हो कि। चाहे 1 करोड हाल मैले यहाँ हालौँ, चाहे 10 करोड हालौँ, मेरो यो गर्ने पारा यही नै हुन्छ, ग्राफ यही नै हो मेरो, जे छ त्यही। अब यति गर्दा पनि मोटिभेट हुनु भएन भने हजुरलाई कसैले पनि ट्रेडर बनाउन सक्दैन, छोडिदिनुहोस् है। यसरी चाहिँ मैले हजुरलाई लाइभ डेटा पनि देखाएँ, यो हाम्रो लसको भयो, त्यो हाम्रो प्रफिटको भयो र उ गरेर हामी यो हप्ता पनि क्लोजै गरेर नोभेम्बरको महिना हाम्रो के भयो 5 पोइन्ट त्यही समथिङ पर्सेन्टले गेन गरेर हाम्रो नोभेम्बरको मन्थ पनि सकियो। अब डिसेम्बरको मन्थ आउँदैछ, क्रिसमस हो, तपाईँको न्यु इयर हो। अब यसमा चाहिँ तपाईँ डिसेम्बर 15 पछि खासै त्यस्तो राम्रो राम्रो सेटअपहरू त नबन्ला, त्यही पनि अब हामी हेर्नु त हेर्दै गर्छौँ, बन्यो भने म त्यही अनुसार देखाइ नै हाल्छु। सिम्पल हो मेरो स्ट्राटेजी भनेको के हो मैले भनिहालेँ, तपाईँको ओटिई अनि एसएमटी यो दुइटा हो मेरो स्ट्राटेजी है। अब तपाईँको बुझ्नुहोस् है, जस्तै मैले यो भिडियो कहिलेसम्म बनाउँछु भने अहिले 15% भयो, त्यसलाई म 100% बनाउन्जेलसम्म बनाउँछु है, 100%सम्म बनाउँछु, त्यसपछि म अनि बनाउँदिनँ, किनभने 100%सम्म हजुरलाई मोटिभेसन भएन भने पनि हजुरलाई कसैले केही गर्न सक्दैन यो मार्केटमा है। अहिले 15% छ, 100%सम्म बनाएर अनि यो यसको एउटा छुट्टै प्लेलिस्ट बनाएर मैले यो भिडियो चाहिँ अफ गरिदिन्छु। नलेजको भिडियो त आउँछ नै यो ट्रेडिङवाला, किनभने अब आफूले पढाएको कुरा त इम्प्लिमेन्ट गरेर देखाइदिनु पऱ्यो विद्यार्थीलाई। विद्यार्थीलाई फेरि कुन अझ पढाएको भनेको कुराले मात्र कसरी विश्वास गर्नु नदेखाएसम्म है। यसरी हेर्नुहोस् अनि मजाले सिक्नुहोस्, अझ आफै अलि दिमाग लाएर सिक्नुहोस्, त्यत्रो पढाइराखेको छ होइन, भिडियोहरू गरेर हेर्नुहोस् अनि अरू कुरा फेरि अर्को भिडियोमा गरौँला। आजको लागि यति नै गरेँ, धन्यवाद।